साथीहरू सन्चै हुनुहुन्छ? आशा छ सन्चै हुनुहुन्छ। आज हामी कुरा गर्नेछु एक यस्तो देशको बारेमा जुन आगामी समयमा यो देश नरहला। एक यस्तो देश जुन गुगल म्यापमा छैन, तर पनि यो देश संसारमा रहेको छ। तर यो देश खुबसुरतको मामलामा अन्य देशहरूभन्दा कम छैन र यति सुन्दर भए तापनि यस देशलाई हेर्नलाई टुरिस्टहरू आउँदैन। एक यस्तो देश जोसँग आफ्नो आर्मी छैन, न त यस देशसँग इन्टरनेट छ, र पनि यहाँका मानिसहरू धेरै खुसीमा रहन्छन्। हो साथीहरू, आज हामी कुरा गर्नेछु प्रशान्त महासागरमा स्थित तुवालु देशको बारेमा, जुन गुगल म्यापमा नभेटिएला। तुवालु प्रशान्त महासागरको बीचोबीच स्थित एउटा सानो देश हो, जसको क्षेत्रफलको कुरा गर्दा करिब 26 स्क्वायर किलोमिटरमा फैलिएको छ। सुन्नमा अजीब लाग्ला, तर हाम्रो गाउँपालिका भन्दा सानो छ। साथीहरू, तुवालुलाई ब्रिटिस कलोनीबाट 1978मा स्वतन्त्र पाएको थियो। साथीहरू, जनसङ्ख्याको कुरा गर्दा करिब 11,000 सम्म रहेको छ। हो साथीहरू, सही सुन्नुभयो। जुन यहाँको पुरै जनसङ्ख्या क्रिस्चियन धर्मलाई मान्छन्, जुन आफ्नो संस्कृतिलाई राम्रोसँग निभाउँछन्। साथीहरू, यस देशको राजधानीको कुरा गर्दा फुनाफुटी हो, जुन यस देशको प्रमुख प्रशासनीय केन्द्र पनि हो। साथीहरू, फुनाफुटीमा एउटा सानो एयरपोर्ट पनि छ, जुन ओपन एयरपोर्ट हो, जहाँ कहिले कहिले एरोप्लेन आउँछ। साथीहरू, भाषाको कुरा गर्दा यहाँ दुईवटा मुख्य भाषा बोलिन्छ, जुन तुवालुन र इङ्ग्लिस बोलिन्छ। साथीहरू, तुवालुन एक खुबसुरत देश हो। यहाँको निलो निलो पानी, यहाँको आइल्यान्ड र यहाँको खुबसुरत बिचेसहरू जुन स्वर्गभन्दा कुनै कम छैन। तर यति खुबसुरत भए पनि यो देश खतरामा छ, जुन क्लाइमेट चेन्जको कारणले गर्दा समुद्रको गहिराईमा लिन लाग्छ, जुन केही समयदेखि समुद्रको सतह 15 देखि 20 सेमीसम्म बढिरहेको छ। आउने समयमा यदि यस्तै बढ्दै गयो भने दुनियाँको नक्साबाट गायब हुनु पनि बेर हुँदैन। साथीहरू, तुवालुको प्रधानमन्त्रीले संयुक्त राष्ट्रमा भनेको थियो, यदि जलवायु परिवर्तनलाई रोकिएन भने हाम्रो यो देश नक्साबाट गायब हुन्छ भनेर। साथीहरू, यस देशमा अर्थव्यवस्था माछाहरू बेचेर र हस्तशिल्पमा आधारित छ। साथीहरू, यस देशमा मुख्य खानेकुराहरू नारियल, माछा र फ्रुटहरू हुन्। यहाँ सबैभन्दा बढी मन पराउने यी खानेकुराहरूलाई हुन्। साथीहरू, यस देशसँग कुनै आर्मी छैन, जुन यहाँका नागरिकहरू शान्त स्वभावका हुन्छन् र यहाँको पुरै सुरक्षाको जिम्मा न्युजिल्यान्डले लिएको छ। साथीहरू, तुवालुको सबैभन्दा ठुलो सोर्स अफ इन्कम हो इन्टरनेट, टिभी, डोमेन, र यो डोमेन संसारभरमा स्ट्रिम गर्नलाई प्रयोग गरिन्छ, जुन डोमेन बेचेर करोडौँ डलर कमाएको छ। साथीहरू, तुवालुको टुरिज्म यति शान्त छ कि सालमा करिब 1000 देखि 1200 जना टुरिज्म आउँछन्। साथीहरू, यहाँका मानिसहरूको नाम रुख, प्राकृतिक र फुलको नाम राखिएको हुन्छ। यो एक उनको संस्कृतिको हिस्सा हुन्छ, जुन आफ्नो नाममा राखेका हुन्छन्। साथीहरू, जलवायु परिवर्तनबाट बच्नको लागि सौर ऊर्जाको प्रयोग गरिएको छ, जहाँ साना साना द्वीपहरूमा सोलर प्यानलहरू जडान गरिएका छन्, जुन पर्यावरणबाट बचाउनलाई एक कोसिस गरिएको छ। हस् साथीहरू, आजको यो भिडियोमा यति नै। यदि राम्रो लागेको छ भने लाइक, सब्सक्राइब र बेल आइकन क्लिक गरिदिनु होला, जुन आगामी आउने भिडियोहरूलाई थाहा होस्। हस् त साथीहरू, आजलाई यति नै। अब आउने भिडियोमा